सरकारले वर्गीकरण गरेको 10 प्रकारका अपाङ्गता मध्ये हिमोफिलिया पनि एक हो। रगत जमाउन आवश्यक तत्त्वको कमीको कारण लामो समयसम्म रक्तस्राव भइरहने अवस्था नै हिमोफिलिया हो। समाजमा जनचेतना जगाउने उद्देश्यले हरेक वर्ष अप्रिल 17 तारिकका दिन विश्वभरि नै हिमोफिलिया दिवस मनाउने गरिन्छ।
र special welcome to our foreign guest. हेमोफिलियाको बारेमा हामी सर्वसाधारणलाई जानकारी गराउँदैछौँ र हेमोफिलियाको उपचारमा कुनै पनि कमी हुन दिँदैनौँ। सबैजनाले साथ सहयोग सबैको आवश्यकता छ। सरकारले पनि जिम्मा लिनुपर्छ। हामी सरकारलाई यही घचघचाउँछौँ र सबैको साथ सहयोगको आवश्यक छ। हेमोफिलियाको उपचारमा भविष्यमा वीर अस्पताल या अरू प्रादेशिक अस्पतालहरूमा हामी सेवा सुविधाहरू बढाउँदै जानेछौँ। यसको लागि तपाईँहरूको साथ सहयोगको एकदम आवश्यक छ।
र यो औषधि पायो भने तिनीहरूले पनि सरकारी निकायमा पुगेर सरकारी सेवा गर्न सक्छन्, हरेक क्षेत्रमा योगदान दिन सक्छन् भन्ने म जानकारी गराउँछु। त्यसकारण हाम्रो यो निःशुल्क औषधि उपचार पाइयोस् भन्ने राज्यसँग मेरो आज यो हेमोफिलिया डेमा बुलन्द आवाजका साथ आग्रह गर्न चाहन्छु र यो आवाज हाम्रो सरकारसम्म पुगोस् भन्ने म आशा पनि राख्छु।
गत अप्रिल 17 तारिक अर्थात् वैशाख 4 गते नेपाल हेमोफिलिया सोसाइटीले रक्तदान, र्याली, डकुमेन्ट्री प्रदर्शन तथा दीप प्रज्वलन गरी विश्व हिमोफिलिया दिवस मनाएको छ।
हेमोफिलियाको बारेमा आम सर्वसाधारणमा र सरकारका सम्बन्धित निकायहरूमा पनि यसको जानकारी गराउनमा हामीहरू लाग्नेछौँ। हाम्रो शरीरमा, हाम्रो रगतमा 1 देखि 13 सम्म 13वटा तत्त्व हुन्छ। ती तत्त्वमध्ये कुनै एउटा तत्त्वको कमी भयो भने हेमोफिलिया हुन्छ र एउटै जोर्नीमा पटक पटक रक्तस्राव भइरहने, समयमा औषधि उपचार नपाउँदाखेरि त्यो जोर्नीहरू नै बिग्रिने, हड्डी बिग्रिने, हड्डी खिने, त्यसपछि अपाङ्गतामा परिणत हुन्छ।
र हेमोफिलियाका बिरामीहरूलाई यो वीर अस्पतालमा हिजो पनि सुविधा प्रदान गरेका थियौँ, आज पनि र भविष्यमा अझ राम्रो सुविधा र ग्लोबल स्ट्यान्डर्डको अनुसारले सुविधा दिने भन्ने हामी बाचा गर्दछौँ र यसमा सबैको साथ सहयोग र साथै साथै सरकार तथा वीर अस्पताल प्रशासन, वीर अस्पताल प्रतिबद्ध रहेको जानकारी गराउँदछौँ र भविष्यमा तपाईँहरूको लागि हामीले जे जति व्यवस्था गर्नुपर्ने हो त्यसको व्यवस्था हामी गर्नेछौँ। यसको लागि चाहिँ हामी विश्वस्त दिन चाहन्छौँ। आज, भोलि, पर्सि र निकट भविष्यमा र नयाँ बच्चाहरूलाई चाहिँ विशेष प्राथमिकता राख्छौँ। अब हामी प्रिभेन्सनमै बढी फोकस हुनेछौँ। बच्चाहरूलाई प्रोफाइल्याक्टिकको लागि हामी पहल गर्नेछौँ र साथै साथै रिहेबिलिटेसन प्रोग्राम र हेमोफिलियाका बिरामीहरूलाई सकेसम्म र हामी निःशुल्क सेवा नै यहाँ वीर अस्पतालबाट प्रदान गर्नेछौँ सरकारको नीति अनुसार। यो सबैलाई हामी विश्वस्त दिन चाहन्छौँ। सबैजनालाई शुभकामना र यो आजको विश्व हेमोफिलिया दिवसको जुन वाकाथन र्याली थियो यसलाई चाहिँ समाप्त भएको जानकारी गराउँदछु।
स्वास्थ्य उपचार र जीवन सुनिश्चित गर्नको लागि राज्यले नै बेहोर्ने भन्ने ऐनमा पनि छ र त्यो ऐनलाई टेकेर नै हामीले जहाँ बुझाउँछौँ, जहाँ हाम्रा इस्युहरूमा कन्भिन्स गराउँछौँ, त्यहाँ राम्रैसँग औषधि खरिद गरेर सुनिश्चित रूपमा उपचार सेवा पनि सुरु भइसकेको छ। जुन प्रदेशहरूमा बाँकी छ, जुन स्थानीय तहहरूमा बाँकी छ, त्यो तहमा पनि हामीले हाम्रा यस्तै इस्युहरूमा, हाम्रा यस्तै मुद्दाहरूमा सञ्चारकर्मीहरू, यहाँहरू जस्ता सुरक्षाकर्मीहरू आज यहाँ हुनुहुन्छ, भोलि सौरभ अर्को ठाउँमा पुग्नुहुन्छ। यहाँहरूबाट पनि दुईजना तिनजनालाई हेमोफिलियाको बारेमा जानकारी गराउनु भयो भने त्यो एउटा व्यक्तिको कसैको ज्यान बच्न सक्छ। तथ्याङ्क अनुसार नेपालमा 4937 जना हेमोफिलियायुक्त व्यक्तिहरू छ भनेर सार्वजनिक भएको छ र राज्यलाई जुनसुकै समयमा, जुनसुकै बेला जहाँ पनि हामी सहयोग गर्न तयार छौँ। ती हेमोफिलियायुक्त व्यक्तिहरू खोजेर उपचारको मूलधारमा ल्याइदिन पनि हामी राज्यलाई आग्रह गर्न चाहन्छौँ, अनुरोध गर्दछौँ। र नेपालमा पहिचान भएका र अहिले संस्थामा आबद्धता भएर उपचार लिइरहनुभएका 814 जना हेमोफिलियायुक्त व्यक्तिहरूको लागि पनि पूर्ण रूपमा उपचार सुनिश्चित होस्। आन्तरिक रक्तस्राव भयो, ब्रेन हेमरेज भयो, जीआई ब्लिडिङ भयो, इन्टरनल ब्लिडिङहरू भयो, एक्सिडेन्ट केसहरू भयो, ठुला सर्जरी गर्नु पर्यो भने त्यसको कति हो कति लेखाजोखै नगरौँ, औषधिको पनि खर्चको पनि, र परिवारले घर खेतै बेच्नुपर्ने अवस्था पनि रहेको छ। हेमोफिलिया के हो, यसको उपचार कसरी हुन्छ र यो कार्यक्रम गर्न किन आवश्यक छ भन्ने आज हामीले यो सन्देश दिन खोजिरहेका छौँ।
बच्चा जन्मिनासाथ नाभि काट्दाखेरि रगत बगिरह्यो भने त्यो पहिलो लक्षण हो हेमोफिलियाको। याद गर्नुहोला, कसैकोमा हाम्रो कोही आफन्त, परिवार, नातागोता, छरछिमेकमा यस्ता घटनाहरू पनि देखिन्छन्। यसलाई हल्का रूपमा नलिदिनु होला। र बच्चा बामे सर्न थाल्छ, शरीरमा निलडामहरू देखिन थाल्छ। अब हामी धामी झाँक्रीकोमा जाने होइन, हामीहरू अस्पताल जाउँ।
मेरो नाम उषा श्रेष्ठ हो। हेमोफिलियाको डे मनाइरह रमाइलो लागिरहेछ। हेमोफिलिया छ छोरोलाई जनचेतना जोगाउनको लागि।
मेरो नाम चाहिँ प्रीति थापा, नेपाल हेमोफिलिया सोसाइटीको बोर्ड मेम्बर। यो हेमोफिलिया दिवसको विषयमा भन्नुपर्दा चाहिँ आजको दिन चाहिँ एकदमै हर्षोल्लास साथ बित्यो। हामीले चाहिँ यो हेमोफिलिया दिवस चाहिँ विश्वव्यापी रूपमा मनाइरहेका छौँ। यो काठमाडौँमा मात्रै नभएर यो 7वटा प्रदेशमा पनि मनाइरहेका छौँ। हरेक ठाउँमा हेमोफिलिया भएका व्यक्तिहरू छन् भने यहाँहरूले जो कहिले पनि थाहा पाउनु भएको छ भने चाहिँ हाम्रो संस्थामा चाहिँ नेपाल हेमोफिलिया सोसाइटीसम्म ल्याइदिनु होला भनेर पनि आग्रह गर्न चाहन्छु। यो वर्ल्ड हेमोफिलिया दिवसको अवसरमा सम्पूर्ण हेमोफिलिक व्यक्तिहरूलाई र नेपाल अधिराज्यभर रहनुभएका सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
मेरो नाम सविता अछामी, मेरो घर नयाँ बानेश्वर हो। वीर हस्पिटलबाट बसन्तपुरसम्म त्यहाँनिर र्याली गरेर त्यहाँ सानो प्रोग्राम गऱ्यौँ। विदेशबाट सेभ वान लाइफबाट होइन हाम्रो विदेशी गेस्टहरू आउनुभएको थियो। उहाँ यही हिमोफिलियाकै हुनुहुन्छ, उहाँ चाहिँ क्रिस्ट हुनुहुन्छ होइन। उहाँले चाहिँ सगरमाथा चढ्नुभएको आजभन्दा 5 वर्ष अगाडि चढ्नुभएको र उहाँको सानो बेलादेखिको हिमोफिलियाबाट कसरी कसरी अब विकसित ठाउँबाट उहाँहरू त्यस विकसित ठाउँबाट औषधि पाएको भएर उहाँहरू सगरमाथासम्म चढ्न सक्ने हिमोफिलिक व्यक्ति होइन। अब हाम्रो यहाँ नेपालको चाहिँ अब अलिकति हिँड्नलाई पनि डर हुने त्यस्तो छ औषधि नभएर। अनि त्यसै डकुमेन्ट्री फिल्म हेऱ्यौँ अनि यहाँनिर आएर माइती घरमा दीप प्रज्वलन गऱ्यौँ। गरेर हामीले सभ्य र भव्य तरिकाले हामीले विश्व हिमोफिलिया दिवस मनाएका छौँ र सबैलाई शुभकामना पनि भन्न चाहन्छु। धन्यवाद।
नमस्ते, मेरो नाम सन्तोष गौतम, हेमोफिलिया फ्याक्टर 8। मेरो घर काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका वडा नम्बर 2 ज्यामिरकोट। यो चाहिँ एक हेमोफिलियायुक्त व्यक्तिहरूको दिवस हो, जुन यो विश्व हेमोफिलिया दिवस मनाइरहेका छौँ हामीले। यो दिवस मनाउन पाउँदा हामी एकदम गर्व गरिरहेका छौँ। सरकारवाला निकायले चाहिँ केही मात्रामा हामीलाई हेल्प गरिरहनु भएको छ, योभन्दा पनि अझ ठुलो हेल्प गरिदिनु होला।
आगामी दिनमा हिमोफिलिया अपाङ्गताप्रति समाजमा जनचेतना जागोस् र राज्यले उनीहरूको स्वास्थ्य उपचारको व्यवस्था गरोस् भन्ने यही विश्व हिमोफिलिया दिवसको शुभकामना व्यक्त गर्दछु।